न्यू न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा नमस्कार। म प्रस्तोता बिरेन मादेनको आजको खबर रहेको छ, नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझा विरुद्ध बहुविवाहको उजुरी दिन विराटनगरबाट काठमाडौँ आएकी हेमा ओझा एकाएक बिरामी परेपछि उजुरी प्रक्रिया प्रभावित बनेको छ। विराटनगरबाट उजुरीका लागि काठमाडौँ आएकी हेमा बिरामी परेको उनका अभिवक्ता स्वागत नेपालले मिडिया समक्ष जानकारी दिएको छ। गौशाला वृत्तले हेमालाई महिला सेलमा दर्ता गर्नका लागि भनेको छ। तनावले होला हेमा अहिले बिरामी भएर उजुरी दिन जान पनि नसक्ने अवस्थामा रहेको छ। अधिवक्ता स्वागत नेपालले भने सायद पर्सिसम्म हेमालाई निको हुन्छ होला, त्यसपछि हामी उजुरी दर्ता गर्नेछौँ। यता प्रहरीले पनि अहिलेसम्म उजुरी नपरेको खबर मिडियालाई जानकारी दिएको छ। छविराज ओझाकी पत्नी हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। गौशाला वृत्तले कालीमाटी प्रहरीको महिला सेलमा उजुरी दर्ता गर्न भन्दै फिर्ता गरेको जनाएको छ। अभिवक्ता नेपालले हेमा बिरामी भएका कारण कागजमा हस्ताक्षर गर्न पनि नसक्ने अवस्थामा भएको हुँदा आफ्ना पूर्वपति छविराज ओझा र शिल्पा पोखरेल विरुद्ध बहुविवाहको दर्ता गरेकी थिइन्। अब त्यो उजुरी कालीमाटी वृत्तमा पुग्नेछ। छविराज ओझाको चौथो पत्नी शिल्पा पोखरेलले बिहे गरेको एक महिनादेखि छविराज ओझाले आफूलाई कुट्ने तथा घरेलु हिंसा गरेको भन्दै गत असार 25 गते महिला प्रहरीमा उजुरी दिएकी थिइन्। उनले दिएको उजुरीका आधारमा प्रहरीले दुवै पक्षबीच मिलापत्र पनि गराइसकेको थियो। तर विराटनगरमा रहेका हेमा ओझाले सोही प्रक्रिया चलिरहँदा यता हेमाले छवि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा दर्ता गराउन थालेकी हुन्। छविराज र शिल्पा पोखरेल विरुद्ध बहुविवाहको उजुरी दर्ता गर्न आएका हेमालाई किन एक्कासी बिरामी भए? किन केही दिनमै उनी हस्ताक्षर गर्न समेत नसक्ने भए? के यसमा पनि केही रणनीति छ? कृपया तल रहेको कमेन्ट बक्समा गई आफ्नो कमेन्टमा लेखिदिनुहोला भन्दै यस मेरो new news Nepal YouTube channel subscribe गरी छेउमा रहेको आइकनलाई पनि दबाइदिनुहोला भन्दै म प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।